नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिहिबार नारायणगढ बुटवल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताउनु भएको हो। रूपन्देही पश्चिम नवलपरासी र पूर्वी नवलपरासीका जनप्रतिनिधिहरूले प्रधानमन्त्री ओलीसँग भेटमा ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षणपछि बोल्दै प्रधानमन्त्री ओलीले बुटवल नारायणगढ सडक 4 वर्षमा सक्नुपर्ने काम 6 वर्षसम्म लाग्दा पनि नसकिएको र अहिले काम ठप्प हुनु राम्रो नभएको बताउनुभयो। उहाँले 6 वर्षसम्म 52% काम बल्ल भएको बताउनु भएको छ। सरकारले थप गरेको म्याद पनि 1 वर्षमा सकिन लागेको भन्दै 52% काम 6 वर्षमा भयो भने अब 48% काम बाँकी 1 वर्षभित्र सम्पन्न गर्न सम्भव नभएको बताउनुभयो। उहाँले सडक ठेक्का पाएको कम्पनीले तीव्र रूपमा काम गर्ने हो भने काम अगाडि बढाउनु पर्ने बताउनुभयो। एडिबीले 2026मा दिने रकम क्लोजिङ हुने अवस्था रहेको बताउनु भएको छ। उहाँले उक्त सडक निर्माणको विषयमा सरकारले गम्भीर निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। 44% सरकारको तर्फबाट भुक्तानी भएको र 56% भुक्तानी बाँकी रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले निर्माणको अहिलेको गतिमा काम अल्पत्र छोड्ने हो भने सरकारले भुक्तानी दिन नसक्ने संकेत गर्नुभयो। उहाँले सरकारसँग भएको सम्झौता अनुसार निर्माण कम्पनीले काम गर्न नसक्ने भए ठेक्का तोड्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले डिसेम्बरसम्म निर्माण ठेक्का कम्पनीले मागेको समय दिएर त्यसपछि निर्णायक ढंगले कदम चाल्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो।
अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरा एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उसलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ।
प्रधानमन्त्री ओलीले विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनुपर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियम अनुसार जसले सस्तो गर्छ त्यसैलाई दिनुपर्ने अवस्था रहेको बताउनुभयो। उपप्रधान एवं शहर विकास मन्त्री प्रकाशमान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनको लागि उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोटेक 2024 को उद्घाटन कार्यक्रममा बोल्दै उपप्रधान तथा शहरी विकास मन्त्री सिंहले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड दिन आवश्यक रहेको बताउनुभयो। मन्त्री सिंहले उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको बताउनु भएको छ। उहाँले उत्पादन क्षेत्रले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्ने बताउनुभयो।
हामीहरूले चाहिँ जोड दिनुपर्ने भन्ने कुरा त यो म्यानुफ्याक्चरिङ सेक्टरमा जुन नेपालको अहिले चाहिँ जुन जिडिपीमा जुन अहिले चाहिँ ह्रास आइरहेको छ त्यसमा कन्ट्रिब्युसनमा, त्यसलाई चाहिँ अब अपडेटिङ अपस्केलिङ गर्नुको लागि म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा चाहिँ अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्ने नै हुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा अब जोड दिनको लागि फेरि चाहिँ जसरी हाम्रो चाहिँ मान्छे मानवहरूको चाहिँ जुन भनौँ न हामी चाहिँ हिँडडुल गर्नको लागि स्वस्थ भएपछि नै हामी हिँडडुल गर्न सक्छौँ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, एनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ। अब अर्को कुरा अब खास गरेर नेपालको अर्थतन्त्रलाई अब यो एउटा चाहिँ लयमा ल्याउनुको लागि यो चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसमा खास गरेर जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र मुलुकको अर्थतन्त्र चलायमान बनाउने इन्जिन भएको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउने इन्जिनलाई सरकारले प्राथमिकता अझै दिन नसकेको भन्दै गुनासो गर्नुभयो। सरकारले निजी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्यो भने मात्रै समग्र रूपमा आर्थिक समृद्धि प्राप्त हुने उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी राज्यप्रति विश्वास हुने वातावरण सिर्जना गर्ने काममा लागिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा स्टार्टअप एन्ड मिडिया फेस्ट 2024 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा भन्ने एउटा र गर्ने अर्को परिपाटीले युवाहरू विश्वास नलागेर विदेश पलायन भइरहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले IT दशक घोषणा गरेको भए पनि बजेट शून्य रहेको बताउनुभयो। कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिहरूले युवाहरू विदेश पलायन भइरहेको बताउनु भएको छ। मन्त्री गुरुङले सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहेको बताउनुभयो। मन्त्री गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न सरकारले बजेट नै नछुट्याएको बताउनुभयो।
नेपाल सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहन्छ। यो अहिलेसम्म गफै हो, अहिलेसम्म यो भन्ने कुरा गफै हो, लोक रिझाइको लागि बोलेको कुरा मात्रै हो। मैले किन त्यसो भनेको, म आफै त्यहाँ बसेर यसो भने चाहिँ IT दशक सुरु भयो भनेर चाहिँ पोलिसीमा बोल्छ हाम्रो सरकार, तर IT दशक सुरु भएको चाहिँ त्यो IT क्षेत्रको बजेट चाहिँ शून्य छ। त्यसैले मान्छेलाई मन पराउने नीति कार्यक्रम भन्दाखेरि भाषण गर्दाखेरि सबैले ताली बजाओस् भनेर चाहिँ लोक रिझाइको लागि बोलिदियो। कृषिमा चाहिँ तपाईँको के अरे प्रविधिको चाहिँ दशक सुरु भयो भन्छ, त्यहाँ चाहिँ कृषि मन्त्रालयको बजेट चाहिँ 2-3 अरबै घटिरहेको छ। हाम्रो नासको चाहिँ के अरे हाम्रो डाक्टर साहबलाई पनि थाहा होला, सबै साथीहरूलाई थाहा होला होइन, भन्ने एउटा कुरा गर्ने अरू काम गरिरहेको छ। त्यसैले नेपालमा प्रतिफल नआएको, यो युवाहरू सबै विश्वास नलागेर भागिरहेको। यो चिजलाई अब हामीले अन्त्य गर्नुपर्छ, हामीबाटै सुरु गर्नु पर्यो। डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पोलिसी कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले भन्यो, हाम्रो पोलिसीमा भन्यो, डिएनएफको एक पैसा पनि बजेट छैन, किन भनेको होला त्यो? त्यस कारणले अहिले चाहिँ हामी विशेष व्यवस्था गरेर भने त्यो कार्यक्रम लागू गर्न चाहन्छ। अर्थ मन्त्रालयसँग जिम्मेवारी गर्नुपर्ने होला, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुपर्ने होला, सबै गरेर यो कार्यक्रम त लागू गर्नु पऱ्यो। फेरि हामी लागू गर्न चाहन्छौँ। यो कार्यक्रम एउटा चाहिँ रूपमा चाहिँ धेरै कार्यक्रमहरू डिजिटल नेपाल फ्रेमवर्कभित्र चाहिँ 8-9वटा छ। हामीले अलिकति त्यसलाई म्याग्निफाई गरेर अलिक क्वालिफाई गरेर अझ राम्रो अरू अरू क्षेत्र पनि गरौँ भन्दाखेरि क्षेत्रहरू के के थपेका छौँ होइन। त्यसमा मेरो पहिलो चाहिँ क्षेत्र चाहिँ धेरै क्षेत्र भन्दा भनिरहँदाखेरि नि मेरो पार्टबाट भन्दाखेरि पहिले म गभर्नेन्स क्षेत्रबाटै सुरु गर्न चाहन्छु। नेपालको चाहिँ सङ्घीय सरकारको सबै चाहिँ के अरे कार्यालयहरू, प्रदेश सरकारका सबै कार्यालयहरू र स्थानीय सरकार चाहिँ कमसेकम स्थानीय सरकार 753को चाहिँ प्रशासनिक केन्द्रसम्म चाहिँ अहिले डिजिटाइज गरौँ न सबै, त्यहाँबाट सुरु गरौँ न, गुड गभर्नेन्स या ई गभर्नेन्स के के भन्छौँ हामी, त्यहीँबाट सुरु गरौँ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने भनेर चाहिँ मैले एनटिसीसँग हिजो लामो छलफल चलाएँ।
मन्त्री गुरुङले 2084 साल अगाडिका 3 वर्षमा 3 लाख IT क्षेत्रबाट रोजगारी सृजना गर्ने कुरामा मन्त्रालय लाग्ने घोषणा गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटोल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने बताउनु भएको छ। बिहिबार नारायणगढ बुटोल सड़क खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझ्ने कार्यक्रममा बोल्दै म यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले बुटोल नारायणगढ सड़क निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम गर्ने निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको बताउनुभयो। उहाँले एडीबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको बताउनुभयो। उहाँले समयमा ठेक्का सम्झौता अनुसार काम सक्न बारम्बार भन्दै आएको बताउनुभयो। पछिल्लो पटक निर्माण कम्पनीको अधिकार सम्पन्न व्यक्तिले डिसेम्बरको अन्तिमसम्ममा काम सुरु गर्ने एसएमएस पठाएको बताउनुभयो।
डिसेम्बरको अन्तिमसम्ममा हामी काम सुरु गर्छौँ, यदि तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ भनेर भनेको छ। अब त्यसको लागि पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा छ। त्यसले गर्दा अहिलेको खास स्ट्याटस चाहिँ त्यही हो कि हामीले डिसेम्बरसम्म काम थालेको अवस्थामा पनि उसैलाई काम गर्न दिने भनेर नै मानसिकता बनाएका छौँ। तर विश्वसनीयताको अभाव भएको छ र विश्वास अहिले पनि छैन। त्यसो हुँदा के गर्ने भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग पनि परामर्श गरेर अब यसको डिसिजन गर्ने, निर्णय गर्ने फेजमा हामी पुगेको कुरा म जानकारी गराउन चाहन्छु। यो अन्तिम जुन हामी डिसेम्बरको अन्तिमसम्ममा अथवा डिसेम्बरसम्ममा काम चाहिँ थालनी गर्छौँ भनेर एउटा पहिलो इन्स्टलमेन्टमा हामीलाई 12 मिलियन पैसा प्राप्त हुँदैछ। त्यस पछाडि दोस्रो फेजमा हामीलाई 40 मिलियन डलर प्राप्त हुँदैछ भनेर त्यो चिठीमा लेखिएको छ। तर त्यो आधिकारिक व्यक्तिले लेखेको हुँदाखेरि अब त्यो साँचो नै होला भन्ने लागेको छ हामीलाई। तर विश्वसनीयता अहिले पनि अभाव भएको कारणले गर्दाखेरि हामी बसेर निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेतको परामर्शमा हामी यो निर्णयमा पुग्दैछौँ।
उहाँले डिसेम्बरबाट सड़क निर्माणको काम थालनी गरेको अवस्थामा भने त्यही निर्माण कम्पनीलाई काम गर्ने दिने तयारी मन्त्रालयले गरेको समेत बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा एकद्वार संकट व्यवस्थापन केन्द्र OCMC को प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले निर्मला पन्तको बलात्कारपछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गर्नुभयो। उहाँले जलन पीडितहरूको समस्या पनि विकराल रहेको बताउनु भएको छ। प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाका घटना अहिले सतहमा देखिरहेको बताउनुभयो। उहाँले नेपाल महिला अधिकारको सम्बन्धमा समावेशी रहेको भए पनि महसुस हुने किसिमले व्यवस्थापन गर्न नसकेको बताउनु भएको छ। उहाँले इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुनुपर्ने भए पनि टिकट काटेर आए मात्रै बिरामी भर्ना गर्ने नत्र फर्काइदिने संस्कृति राम्रो नभएको बताउनुभयो। उहाँले पैसा भएको मात्रैको उपचार गर्ने हो कि उपचार गर्न आवश्यक भएकाको उपचार गर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो।
अब खास गरी यो चाहिँ उपचारात्मक पक्षबाट भन्दा चाहिँ हामीहरूले यसमा सैद्धान्तिक पाटोमा केही कामहरू गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यावहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब त्यो मात्रै विषयले पुग्दैन, अरू विषय त्यसमा जोडिएका छन्। महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधिज्यूहरूले भन्दा कानुनी विषयमा अब केही पनि बाँकी छैन जस्तो देखिन्छ। महिला आयोगको अध्यक्षज्यूले पनि धेरै कुरा भएको कुरा गर्नुभयो। हामीलाई सहयोग गर्ने UNFPA लगायत अरू डोनर पार्टनरहरू पनि थुप्रै हुनुहुन्छ। सबै कुरा भइसकेको छ, तर भएको महसुस हुन किन सकेको छैन? कहाँनिर समस्या छ? भएको महसुस हुन यस कारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। मैले अस्ति यो जलनपछि धन्यवाद दिन जलन पीडितहरू आउनुभएको थियो। बुहारीले छोरी पाई जन्माई भनेर उनको अनुहारमा एसिड छरिएछ। अहिले घरसँग सम्बन्ध छैन। उहाँले कसरी उपचार गर्नुभयो, अहिले सामान्य बुनाई सिलाइ बुनाइको कार्यक्रम गरेर काम गरेर जीवन गुजारिरहनु भएको छ।
मन्त्री पौडेलले सबैले व्यवस्थित ढंगबाट काम गर्नुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको मूल समस्या सरकारको अस्थिरता नभएको बताउनु भएको छ।
बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो दावी गर्नुभएको हो। उहाँले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभए काम गरेर देखाएको जिकिर गर्नुभयो। उहाँले 9 महिनाको सरकारले देशमा तरंग पैदा गरेको बताउनु भएको छ। आफ्नो गाउँ आफै बनाउदेखि 900को अभियान, वृद्ध भत्ता प्रदान, 60,000 सुकुम्बासी परिवारलाई जग्गा बाँड्ने लगायतका उदाहरणै काम गरेर देखाएको बताउनुभयो। उहाँले काम गर्नेका लागि 9 महिना नै काफी हुने बताउनु भएको छ। मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग आफू नेतृत्वको सरकारले बनाउन सुरु गरेको दावी गर्नुभयो।
हाम्रो देशको समस्या के हो? मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्दैदेखि लिएर मर्निङ सोज द डे, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ।
अध्यक्ष नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गर्नुभएको छ। मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको बताउनुभयो। सो समयमा देशमा गणतन्त्र नआउने कुरा गर्नेहरू पार्टीभित्रै रहेको भन्दै उनीहरूलाई आफूहरूले चासो नदिएको बताउनु भएको छ। राजतन्त्रका विरुद्धमा जान कांग्रेसले खुट्टा कमाएको र अरू पार्टीले पनि हिम्मत नगर्दा आफूहरूले नै आन्दोलन गरेर हटाएको बताउनुभयो। उहाँले परिवर्तनलाई साकार बनाउने काममा आफूहरू सफल भएको जिकिर गर्नुभयो। अमेरिका जस्तो सपनाको सहरमा बसेर पनि एक जोडी नेपालीले नेपाललाई माया गर्दै करोडौं रकम समाजसेवामा खर्च गरेका छन् भन्दा विश्वास नलाग्न सक्छ। यस्तै उदाहरणीय जोडीका रूपमा रहेका छन् हेम थापा र माया थापाको दम्पति। अमेरिकाको न्युयोर्क सहरमा बसेर सामान्य कमाई गरे पनि हेममाया फाउन्डेसनको नाममा आफ्नै दम्पतिले गरेको कमाई नै विभिन्न क्षेत्रमा गरेको सहयोग आज 29 करोड पुगिसकेको दावी गर्नुहुन्छ थापा दम्पति। हेममाया फाउन्डेसनका संस्थापक थापा दम्पतिसँग अमेरिकाको न्युयोर्कमा रहेको उहाँहरूकै निजी निवासमा नेसनल गोल्ड टेलिभिजनका कार्यकारी अध्यक्ष उज्जवल चौलागाईले विशेष कुराकानी गर्नुभएको छ। उक्त कुराकानी अबको क्रममा।
नमस्कार, म यति बेला अमेरिकामा छु, न्युयोर्कमा। र न्युयोर्कमा यो अनुहार यहाँले चिनिसक्नु भएको छ, हेम थापा र माया थापा, जसले चाहिँ लामो समयदेखि हेम माया फाउन्डेसनको नाममा नेपालमा विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आउनुभएको छ। हेम दाई र भाउजू दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्ते, thank you Ujjwal भाइ अनि बहिनी नानी हजुरहरूलाई धेरै धन्यवाद।
अनि दिनचर्या कस्तो चल्दैछ?
भेट भयो, खुसी लाग्यो। दिनचर्या त यही गाडी चलायो, हिँड्यो, आयो, खायो, सुत्यो, यही हुन्छ होला।
अनि कति वर्ष भयो यहाँ अमेरिका आउनुभएको?
हामी 19 वर्ष हो।
19 वर्ष बिताउनु भयो। यो 19 वर्षको दरमियानमा यहाँ अमेरिका बस्ने मान्छेहरू घर जोड्छन्, दुई तिनवटा घर बनायो भन्छन्, नेपालमा घर बनायो भन्छन्। यहाँहरू चाहिँ समाजसेवाकै नाममा पैसा खर्च गर्नुभयो भन्ने पनि कुरा छ। के खास कुरा के हो हेमदा यो?
यसो हुन्छ, आफ्नो आफ्नो हो विचार हो, सोचाइ हो। म चाहिँ जो पहिल्यै भनेको छु, जस्तो गरिबको चपेटामा परे त्यो नेपाल र नेपालीलाई त्यस्तै सोच्छु र आफूले 2 रुपियाँ कमाउँदा आफ्नो बाल्यकाल सम्झेर आफ्नो परिवार जस्तै लागेर हामी सहयोग गर्छौँ। हामीहरूलाई खाना बस्न दुःख छैन, घरै हुनुपर्छ भन्ने पनि छैन, ब्याङ्क ब्यालेन्सै हुनुपर्छ भन्ने पनि छैन, कमाए खाए गर्दैछौँ, अब पछि देखा जाएगा भन्ने जस्तो।
अहिलेसम्म यहाँको हिसाबमा कति जति नेपालमा यहाँले चाहिँ सहयोग गर्नुभएको छ? विभिन्न सेक्टरमा हामीले हेरेका छौँ, लिस्ट पनि हेरेका छौँ, कति जति सहयोग गर्नुभएको छ र कस्तो कस्तो क्षेत्रमा सहयोग गर्नुभएको छ?
क्षेत्र चाहिँ सबैमा हो मेरो, यो त्यो भन्ने हुँदैन होइन। जस्तो हावा हुन्डरी, बाढी पहिरो, भूकम्प, दुःख पीडित, हस्पिटलले, विदेश देश जेमा पनि सहयोग हुन्छ। अहिलेसम्ममा 29 करोड, हिजो अस्ति हिसाब गरेर अस्तिसम्म 29 करोडदेखि अलिक माथि नै छ।
भने 29 करोड रुपियाँ यहाँको दम्पतिले आफै कमाएको पैसा खर्च गर्नुभयो त्यसो भए।
यो अहिलेसम्म त आफ्नो कोही आजसम्म अर्का एक पैसा पनि उठाएको छैन, आफ्नै ढोग्ने दुःख।
भने त यहाँले ठुलो पैसा एउटा व्यक्तिले अमेरिका बसेर दुःख गरेर अनि त्यो पैसा चाहिँ 29 करोडको हाराहारी पैसा नेपाल पठाउनु भने त ठुलो कुरा हो नि यो त।
म विदेश बसेको 32 वर्ष भयो, ऊ बसेको लगभग लगभग 21 वर्ष भयो इजरायल र अमेरिका। म इजरायल, कतार, दुबई, अमेरिका गरेर हामीहरूले परिवारमा खर्च गरेर आफूलाई खर्च गरेर अरूको पैसा सबै यो यति दुःख गरे विदेशमा बसेर टाकटुकै समाजसेवामा त हो नि।
अनि के कारणले प्रेरित चाहिँ कसरी हुनुभयो यहाँहरू?
होइन, अब सानामा एकदम गरिबको चपेटामा पर्यो, गरिब परिवारबाट हुर्कियो, त्यस्तै आमा बुबा त्यस्तै पीडामा हुनुहुन्थ्यो, दुःख हुनुहुन्थ्यो, हामीलाई खान लाउन पुग्दैन थियो होइन। वर्ष दिनमा पनि धानको भात बन्थे पहिला त, अहिले त जहीँ तहीँ छ, मासु खान पाउने स्थिति थिएन, लुगा 3 वर्ष फेरिँदैन थियो। गरिबको चपेटामा परेर अनि बुबा पनि केही नभए पनि मन चाहिँ अरूलाई दिउँ खाउँ भन्ने हो। बुबाबाट प्रेत एउटा दोस्रो मैले भने मेरो जन्मेको बाल्यकालबाटै म पीडा परेको र त्योबाट नि प्रेत दुःख भन्ने कस्तो हो भन्ने मैले जतिको संसारमा सायद कसैले भएको छैन होला पीडा होइन, मेरा युवामा चाहिँ, मेरो पिँढीकामा चाहिँ। त्यो कारणले म यो आफै दुःख पाएको हिसाबले कोही दुखी पीडित देख्दाखेरि म नै बाल्यकालमा उभिरहे जस्तो, मेरै परिवार त्यहाँ भए जस्तो देख्छु कि, त्यही कारणले
यस्तो अमेरिकामा आएर दुःख गरेर कमाएको पैसा यसरी समाजसेवामा खर्च गर्दा यहाँका त बच्चा बच्चीहरू पनि होलान्, उनीहरूले पनि कराउलान्, किन गरिस् भन्लान्, भाउजूलाई त्यस्तो लाग्ला। त्यस्तो छैन भाउजू, त्यस्तो कहिले लागेन?
भनौँ न अहिलेसम्म उहाँले अब नराम्रो काम गर्नुहुन्न, राम्रो कामको लागिलाई अब मैले जहिले पनि साथ दिन्छु। अब नराम्रो गर्नेलाई नराम्रै पनि भन्न अब आफ्नो हस्बेन्ड भए पनि त्यो धेरै चढाएर बढाएर पनि भन्न आउँदैन होइन, सबैजनाले देखिराख्नु भएको, जानिराख्नु भएको छ। अहिलेसम्म अब हामी भनौँ जहिले उहाँसम्म भेट भयो त्यहाँदेखि नै मैले उहाँलाई सहकारी गरेर नै अहिले यहाँसम्म आइपुगेका छौँ। मैले यदि उहाँलाई साथ नदिएको भएदेखि सायद उहाँले तपाईँले भने जस्तो छोराछोरी घर गाडी चाहिन्छ मैले ए गर्नु हुँदैन भनेको सायद म उहाँसँग हुने पनि थिइनँ होला होइन। त्यसले गर्दाखेरि मलाई त्यो कहिले पनि लोभ लागेन। मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, मलाई घर चाहिन्छ, गाडी चाहिन्छ, मलाई गहना चाहिन्छ मैले भनेर कहिले लोभ गरिनँ। एउटा सेवा भनेको मनभित्रैबाट गर्ने कुरा हो। सायद मेरो मनमा पनि त्यो भएर होला, उहाँलाई पनि त्यो मनमा अब भन्नु दुःख सङ्घर्ष गरेर त्यो मनमा भएको हुनाले चाहिँ त्यो कहिले पनि म दुखी हुन्न, मलाई एकदम खुसी हुन्छु। अरूलाई चाहिँ खुसी हुनुभयो भने मलाई म कहिले दुखी हुन्न, मलाई एकदमै अहिलेसम्म अब त्यस्तै
जस्तो बच्चा बच्चीहरूले चाहिँ यत्रो पैसा कमाएको जम्मै नेपाल खर्च गर्ने, हाम्रो लागि के भनेर भन्छ कि भन्दैन?
होइन, मेरो छोराछोरीको त्यो चासै छैन।
भन्दैनन् उनीहरूलाई त्यस्तो छँदै छैन। उनीहरूलाई हामी त्यस्तो खालको उनीहरूको अर्कै खालको तरिका छ, दिन्छन् उनीहरूले।
बुबा आमाले के उनीहरू आफै दिन्छन्। हो, पहिला छोरीको बर्थडेमा छोरीले नै 50,000 विद्यालयमा जेठा छोराको कान्छा उनीहरूले आफै नै कान्छो गएर त उहाँ 7वटा 8वटा 10वटा विद्यालयमा आफै गएर किताब कपी झोला बाँडेर 50-50 रुपियाँ सहयोग गरेर गइसक्छ।
छोरी पनि त्यस्तै छ अहिले, जागिर भएर पनि त्यस्तै हजुर उहाँको लागि
अनि आमा बुबाले के गर्छन्, त्यो पैसा कमाएर के गरे, त्यो चाहिँ राम्रो खुसी छन्।
उनीहरूलाई केही छैन त्यो,
गरिब दुखीलाई दिनुपर्छ, 2 रुपियाँ हुँदा हामी पनि त्यस्तै थियौँ, त्यस्तो त्यो नराम्रो छैन, बुबा आमाले जे गर्नु राम्रो छ भन्छ। हामीसँग चाहिँ त्यस्तो केही भन्दैनन्। मैले आमाले गरेको कुरामा उनीहरूको प्रतिवाद नै छैन।
कहिले भन्दैन।
अरूसँग चाहिँ के हो बाबा मैले गरेको राम्रो छ भन्छन् अरूसँग।
भगवानले माथिबाट दिनुभएको छ, सबैसँग चिन्ने एउटा मौका पाइएको छ, सबैले माया गर्नुहुन्छ, त्यसमै खुसी छौँ कि हामीलाई अरू केही पनि चाहिएन।
यो क्रम चाहिँ कहिलेसम्म जारी राख्ने सोच छ हेमदाईको?
यो अब बाँचुन्जेल त भन्नुभयो भने जहिलेसम्म काम गर्न सकिन्छ त्यससम्म, त्यहाँबाट त अब काम गर्न नसके पैसा कहाँ आउँछ होइन।
काम गरेर यहाँले चाहिँ आफूलाई खाना र चाहिँ बाँच्न पुगेपछि बाँकी पैसा समाजसेवामा लगाउनुहुन्छ।
मलाई त चाहिँदैन, मलाई बस्ने एउटा घर भयो र यसो खानालाई छोराछोरीले दिइहाल्छन् होला जस्तो लाग्छ, तर छोराछोरी भर्ता गर्नु हुँदैन, पिल्सिङ पकाउनु पर्छ होइन। त्यहाँबाट मलाई केही चाहिएको छैन, मलाई करोडौँ ब्याङ्क ब्यालेन्स ए दरबार जस्तो घर जग्गा मलाई त्यस्तो मलाई लोभ पनि छैन केही। नेपालमा एउटा घर बनायो भने रहर छ, छोराछोरी नजालान्, जसले राम्रो गर्छ दान दिइदिन्छु पछि।
यहाँको यो सत्कर्मको बाटो सधैँ लागिरहोस्, हाम्रो शुभकामना यहाँ दुवैजनालाई।
धन्यवाद मेरो।
हवस् त न्युज अफ द डे आजलाई यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।